पछिल्ला दिनहरूमा यात्रामा चासो राख्ने हर कोहीको रोजाइमा परेको गन्तव्य हो कास्की जिल्ला मादी गाउँपालिकाको कोरी। काठमाडौँबाट बिना योजना पोखरा हानिएका हामी तीन भाइको कोरीको यात्रा पोखरा पुगेपछिको निर्णय थियो। यति धेरैको रोजाइमा परेको गन्तव्य हाम्रो पनि रोजाइमा पर्नु कुनै नौलो कुरा थिएन। पोखराबाट उत्तरतर्फ 2 दिनको यात्रामा सजिलै पुग्न सकिने सुन्दर गन्तव्य हो कोरी। मादी गाउँपालिकाका सुन्दर गाउँबस्तीहरू पार गरेर वर्षा मौसमको झरीसँगको उकालो ओह्रालो यात्रापछि भेटिने कोरीको हरियो फाँट अनि फाँटमा लटरम्म फुलेका रातो पहेँलो फुलहरूसँगै मौसमले साथ दिएमा नजिकै देखिने हिमालको सुन्दर दृश्य साह्रै लोभलाग्दो रहेछ। आज हामी तपाईहरूलाई यही गन्तव्यसम्मको हाम्रो यात्रामा सँगै लग्दैछौँ। हाम्रो यात्रामा हामीले अनुभूति गरेका पलहरू तपाईहरूलाई पनि महसुस गराउने प्रयास गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ यो सुन्दर कोरीको यात्रा।
हेलो एन्ड नमस्ते। यतिखेर म पर्यटकीय नगरी पोखरामा छु। पोखराको मुनलाइट रिजोर्टमा आएर हिजो हामी राति बसेका थियौँ। अनि बाहिरबाट रिजोर्ट जति चिटिक्क देखे पनि खासै राम्रो व्यवहार र म्यानेजमेन्ट चाहिँ लागेन। यसमा भन्ने हो भने काठमाडौँबाट पोखरा आइसकेर कता हिँड्ने भनेर खासै हामीले फिक्स योजना नबनाएर हिँडेका थियौँ र हिजो बेलुका आइसकेपछि हामीलाई फिक्स गऱ्यौँ। हामी चाहिँ लास्टली अब कोरी जाने भएका छौँ। Let's begin the Kori episode. Welcome to Kori episode guys. So हाम्रो पोखराबाट अब कोरीतिरको यात्रा सुरु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रो सुनिल सर यतातिर, अनि पछाडि हाम्रो दिलचन भाइ पनि हुनुहुन्छ यतातिर। सो अहिले चाहिँ हामी बिहानको करिब करिब 6:45 बजेको छ। अब यहाँबाट कुनकोट ठाउँ भनेको थियो, त्यहाँ पुगेर त्यहाँबाट लोकल जिप चढेपछि चाहिँ हामी सिक्लेज भन्ने गाउँसम्म चाहिँ गाडी जान्छ भन्ने कुरा छ अहिले बर्खा समयमा। अनि 2-4 दिन हिजो अस्ति चाहिँ बाटो ब्लक भएको थियो अरे, अहिले चाहिँ खुलेको छ भन्ने कुरो छ। So we are mean to be lucky for this trip होइन। अहिलेको लागि चाहिँ फेरि पनि स्वागत छ हाम्रो यो कोरीसम्मको नयाँ भिडियोमा।
म त यहीँमा जान्छु।
ल उहाँ हुनुहुन्छ हाम्रो एलिसिबा कोडी फ्रम पोखरा होइन।
फ्रम पोखरा।
हामी काठमाडौँबाट हिँड्दासम्म कहाँ जाने भनेर टुङ्न लागेको मान्छे यहाँ आइसकेपछि चाहिँ कोडी हाम्रो फ्री गाइड यो पालिको होइन टुरको लागि फ्री गाइड हुनुहुन्छ। उहाँको सजेसनमा हामी जाँदैछौँ कोरी।
गोडी।
सो अबको पोखरादेखि हामीसँग हाम्रो यात्रामा जोडिनु भएको छ मिस कोडी। उहाँलाई चाहिँ तपाईँहरूले युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा सबै ठाउँमा भेट्न सक्नुहुन्छ। धेरैजना ट्राभल गर्ने मान्छेले चाहिँ देख्नु पनि भएको होला। के छ युजर नेम? एलिसिबा कोडी।
Our hearts beat to the city streets. We began to feel the fire.
सिक्ले जानको लागि यो काउखोला भन्ने ठाउँमा आउनु पर्दो रहेछ। अनि काउखोलाबाट चाहिँ जिप लाग्दो रहेछ। पोखरा सिक्लेज यातायात प्रणाली भनेर छ। अनि यहाँबाट चाहिँ बिहानैदेखि गाडी लाग्दो रहेछ। एक दिन अगाडि बुकिङ गऱ्यो भने फर्स्ट गाडीमा जान मिल्दो रहेछ। हामी चाहिँ फर्स्ट गाडी छुट्यो अनि अहिले सेकेन्ड गाडीमा हामी गइरहेको छौँ। यो लास्ट गाडी पनि होला। सो यो गाडी चाहिँ यही नै हो जिप। काउखोलामा आएर चाहिँ गाडी पाउँदो रहेछ है त।
जान पछाडिको बसौँ न है।
के अरे कति रुपियाँ भाडा लाग्छ यहाँबाट?
पहिला चाहिँ हामीले 700मा गएको, अहिले थाहा छैन, सोध्छु कि रोक्नु न एकछिन।
ए कति रुपियाँ भाडा लाग्छ थाहा छैन? ए
500 per person, 505।
ए ल, यो पोखराबाट सिक्लेसम्म चाहिँ, यो पोखरा काउखोलाबाट सिक्लेसम्म चाहिँ 500 रुपियाँ भाडा लाग्दो रहेछ। अनि यहाँबाट चाहिँ अब हामी लोकल जिप चढेर सिक्लेसम्म पुग्छौँ। 3 घन्टादेखि 4 घन्टासम्म हामी पुग्छौँ भन्ने कुरो छ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts.
यतिखेर म चाहिँ यो चिप्ली भन्ने गाउँमा छु, गाउँको अगाडि छु। पोखराबाट हिँडेको करिब करिब 1.5 देखि 2 घन्टा आसपासमा हामी यो गाउँमा पुग्दो रहेछौँ। अब यहाँबाट चाहिँ करिब करिब 1-1.5 घन्टामा हामी सिक्लेस पुग्ने भन्ने हामीले थाहा पाएको छौँ। लोकल गाडी आउँदाखेरि अलिक ढिलो भयो भने चाहिँ यो चिप्ली गाउँमा चाहिँ खाना खुवाउँदो रहेछ। हामी यो मेन तलपट्टि रोडमा छौँ। यहाँ माथि सुन्दर गाउँ छ, मैले ड्रोनबाट लिएको छु, तपाईँलाई देखाइरहेको छु। सो यो चिप्ली गाउँ चाहिँ कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 6 मा पर्दो रहेछ। अनि योभन्दा तलको गाउँहरू बस्तीहरूमा चाहिँ मिक्स माक्स कम्युनिटी रहेछ होइन, समुदायहरू रहेछ। तर योभन्दा माथि अब चाहिँ सबै गुरुङ जातिको बाहुल्यता भएको समुदायहरू गाउँहरू चाहिँ हामीले अक्सर भेट्ने गर्ने रहेछौँ। अब माथि चाहिँ प्राय चाहिँ गुरुङ बाहुल्यता भएको गाउँहरू भेट्छौँ। अब चाहिँ यो पनि गाउँ एकदम सुन्दर लाग्यो मलाई। र अर्को कुरा चाहिँ यहाँनिर चिप्ले गाउँको अलि तलपट्टि जहाँ हामी खाना खाँदैछौँ त्यो खाना खाने ठाउँमा चाहिँ विगत 4 वर्षदेखि एकदम राम्रो ट्राउट माछा पालन गरिरहनु भएको रहेछ। सो यहाँ आइसकेपछि मिठो माछा पनि खान पाइँदो रहेछ। यो अहिले इन्जोय गर्नुहोस् यो चिप्ले गाउँको दृश्यलाई है त। एकदम बवाल लाग्यो मलाई। यतापट्टिको नेचुरल खोलाहरूलाई युटिलाइज गरेर टक्क लगाएर यहाँनिर कन्स्ट्रक्सन राम्रो गरेको छ। यता तल पनि छ, तलपट्टि सानो बिउहरू राखेको छ अहिले। यहाँ चाहिँ अलिक ठुल्ठुलो छ। यस 1-2 महिनामा खाना मिल्ने गरेर यो बन्छ जस्तो लाग्यो मलाई। जो पोखराबाट अलिकति सिक्लेस गाउँ जाने गाउँपट्टि चाहिँ ह्याङआउट गर्नको लागि, चिल गर्नको लागि चाहिँ यो चिप्ले गाउँसम्म आएर माछा खाने हो भने चाहिँ राम्रो रहेछ। हुन त पोखरामा थुप्रो नजिक नजिक रहेको स्पोटहरू यस्ता थुप्रै छन्, तैपनि यहाँ पनि यो गाउँको सुन्दरता र यो तलपट्टि रहेको यो फिस फार्मिङ चाहिँ एकदम दामी लागेर तपाईँलाई छोरो देखाएको मात्रै। विगत 4 वर्षदेखि गर्दै हुनुहुन्छ भन्ने कुरा सुन्यो, जस राम्रो लाग्यो मलाई चाहिँ।
We'll never have regrets. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. We're gonna be. We're gonna be two hearts running wild.
3.5 घन्टा 4 घन्टा अराउन्ड लाग्दो रहेछ। हामी सिक्लेसमा आइपुगेको छौँ। हामी चाहिँ सिक्लेसमा खाना खाने भनेर बाटोमा खाना खाएनौँ। पोखराबाट यदि आफ्नो गाडी भयो भने बाटो आधा बाटोसम्म चाहिँ पिच पिचै राम्रो लाग्यो मलाई चाहिँ। आधा बाटो चाहिँ अलिकति अफरोड छ अहिलेको टाइममा। राम्रैसँग आफ्नो गाडी भयो भने चाहिँ हामी करिब करिब 2.5 घन्टामा आइपुग्दो रहेछौँ सर्रै आयो भने। लोकल गाडीमा चाहिँ 3.5 घन्टा हामीलाई लाग्यो। अनि बाटोमा खाना खाएर अझै यो चाहिँ अहिले हामी यहाँको जिप स्टेसन, अब गाडीको स्टेसनमा छौँ। सो सिक्लेसको गाउँतिर। ल दाजु धेरै धेरै धन्यवाद। हामीलाई उहाँ पूर्ण दाजुले ल्याउनु भयो। उहाँको कन्ट्याक्ट नम्बर चाहिँ डिटेलमा राखिदिन्छु। सो उहाँले तपाईँहरू आउने बेलामा पोखराबाट उहाँलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ होइन त। ल अब चाहिँ हामी सिक्लेस गाउँ इन्ट्री गर्दैछौँ है त। So I am very excited to explore Sikles village.
घर हेर्न।
तपाईँले चाहिँ खिचिराखेको हो?
एन्टिक यो डिजाइन चाहिँ खास यस्तो नै हो गर्नुपर्ने, हेर्नु न यो होइन।
यो यहीँको उसले बनाएको मिस्त्री।
मोडर्न बनायो भने डिजाइन चाहिँ यस्तो निकाल्नुपर्छ क्या।
Hello
Annapurna guest house.
ए वा, कस्तो राम्रो थियो नि।
वा,
यहाँ त मान्छे छैन जस्तो।
अन्नपूर्ण त यही हो, अन्नपूर्ण त यही गोलघर,
अँ
यहाँ मान्छे त छैन,
आधुनिक गोलघर। आमा अन्नपूर्णमा आइपुग्यो है। लाठुच्चा अन्नपूर्ण होटेलमा आइपुग्यो।
अन्नपूर्ण होटेल। आज चाहिँ हामी वा, कस्तो राम्रो।
यहाँ चाहिँ होम garden चाहिँ बबाल छ है।
yes yes, we are here at Annapurna guest house of Sikles village.
Place place.
कहाँ बसौँ त?
के
What are you doing दाजु?
के प्याकेट छ नि हाम्रो लागि।
एला खतरा रहेछ त यार यो होम डेकोर त। माडी गाउँपालिका कास्की वार्ड नम्बर 1 घर नम्बर 0 10 66 40 मा पर्ने रहेछ है यो चाहिँ। धरानको बजारमा के अरे दिदी?
यो बजारमा माया बस्यो एकै नजरमा।
अब त्यसलाई चाहिँ आफ्नो पारामा है।
ओके।
सिक्लेसको गाउँमा माया बस्यो एकै नजरमा।
माया धरानी।
ल माया धरानी भित्र पनि छिरौँ अब।
को गाउँमा ओ वाउ टिभी छ।
नमस्ते।
नमस्ते दिदी, हजुर आइपुग्यौँ। ल ल ल, अन्नपूर्ण हजुर कोरी जाने भनिरहेको।
कोरी जाने
अब आज कता पुगिन्छ, कोरी जाने।
अलि अफ सिजनमा आइयो कि?
होइन, आजभोलि कोरी जाने।
अनि यहाँ चाहिँ छ हाम्रो किचन त।
हुन्छ हुन्छ, ल बस्दै गर्नु।
हुन्छ हुन्छ, ल हस् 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 हस्।
के चाहने?
होइन, खाना खाने होला अब एकैचोटि। ओ सिक्लेसको आर्ट पेन्ट यस्तो राम्रो छ यार।
ए हो, बनाउनु न त, सिग्नल हो।
हो ल बनाउनु बनाउनु बनाउनु।
ए हो नि, बनाइहाल्नु। बनाइहाल्नु।
हो
भनेपछि सिक्लेसमा एकजना बाबु खोज्नु पर्यो होइन?
सही हो, सही हो, सही हो। अनि मोबाइल छ कि छैन फेरि? अनि चाहियो?
यो चाहिँ सिक्लेस भिलेज दामी।
के अरे उस मिल्न पर्यो भन्नु न, फेरि छोरा मिल्नु पर्यो।
यो चाहिँ कपुचेको, सायद कपुचेको ऊ हो यो, के अरे पेन्ट।
गुरुङ भाषा सिक्नु पर्ला अलिअलि।
यो कपुचे पेन्ट है यो, ए कपुचे लेकको पेन्ट। यो चाहिँ सिक्लेस गाउँको। सो हामी चाहिँ अब खाना खान्छौँ। This is me, this is Kodi, this is Dilson, one and only.
It's me, LC
Yes, it's me, Dilchan Pun. यानि कि हो Dilchan vlog.
हाम्रो चैते, हाम्रो चैते दाजु चाहिँ कता हुनुहुन्छ? खाना दामी सेन्ट आइरहेको छ।
के भन्छ त्यो भाषामा, गुरुङ भाषा सिकाइदिनु न मलाई। बडी बनाउने भनिहाल्नु भयो, सिकेर जान्छु। ल खाऊ बाबु।
हुन्छ हुन्छ, ल कस्तो भइरहेछ टेस्ट, कस्तो छ सुनिल सर? हो ल, Wow.
Taste is wow.
ल हामीले सिक्लेस गाउँमा आएर खाना खाएर अब हामी माथि कोरीको लागि जाँदैछौँ। हामी आज कहाँसम्म जान्छौँ रे ब्रदर? तासा भन्ने ठाउँमा चाहिँ हामी सिक्लेसबाट अब ट्रेक हिँडेर जाँदैछौँ। कति घन्टा जतिलाई? 5-6 घन्टा लाग्ला होइन? 5-6 घन्टा अराउन्ड लाग्छ भने हिँड्ने मान्छेलाई त्यही 4 घन्टाको बाटो रहेछ, नहिँड्नेलाई 6 घन्टा जति लाग्दो रहेछ। सायद त्यहीँ गएर हामी आज बास बस्छौँ। सो सिक्लेस हामीले अहिलेलाई चाहिँ एक्सप्लोर गरेनौँ, किन भन्दाखेरि हामी फर्किसकेपछि सिक्लेस गाउँको छुट्टै एपिसोड बनाउँछौँ, छुट्टै भिडियो बनाउँछौँ। यहाँ म्युजियमहरू पनि छ। यो गुरुङहरूको समुदाय हो यो सिक्लेस चाहिँ। अनि गुरुङ कल्चर, गुरुङ भाषा अनि गुरुङ संस्कृति सबै गुरुङहरूको यो बाहुल्यता भएको यो समुदायमा चाहिँ सबै चिज गुरुङ कम्युनिटीबाट कासबाट नै हामी भेट्न पाउँछौँ। फर्किने बेला हामी त्यो स्पेसल त्यही नै सिक्लेस गाउँ छुट्टै बनाउँछौँ र अहिले चाहिँ खाना खाएर हामी तासातिर हिँड्छौँ। हामी सिक्लेसबाट हिँडेको करिब करिब 1 घन्टा जति भयो। अहिले सिक्लेसबाट चाहिँ अगाडि बढ्दाखेरि, कोरीतर्फ अगाडि बढ्दाखेरि चाहिँ सिधै ओह्रालै ओह्रालो खोलासम्म आइपुग्नु पर्दो रहेछ। अनि यहाँ झुलुङ्गे पुल पछाडि देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ हाइड्रोको स्टेसन पनि रहेछ। र अब चाहिँ जानकारी आए मुताबिक हाम्रो कोडी मिसले भन्नुभयो अनुसार चाहिँ अब चाहिँ हाम्रो यात्रा चाहिँ सिधै ठाडो उकालो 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 कोरीसम्मै उकालो छ भन्ने कुरा जानकारीमा आएको छ। सो ओह्रालोको यात्रा सकियो, साह्रै ओह्रालो हिँडेको थियो। अब पुल तरेपछि चाहिँ हाइड्रोबाट माथि त्यो पाइपलाइन चाहिँ उकालो हिँड्नुपर्ने। त्यो यात्रा जारी छ। अहिले 2 बजेको छ। हामी बेलुका 6 बजीसम्म चाहिँ सायद माथि आज बस्ने ठाउँसम्म चाहिँ पुग्छौँ होला। अनि यो ट्रेकको एउटा मलाई लागेको ब्युटिनेस चाहिँ ठाउँ ठाउँमा यसरी यो खानेपानीको धारा बनाइदिएको छ स्मृतिमा, जो बित्नु भएको छ उहाँको स्मृतिमा चाहिँ यसरी राम्रो राम्रो बस्ने ठाउँ, खानेपानीको धारा बनाइदिनु भएको छ। सो which is यो यात्रा गर्नेहरूको लागि चाहिँ एकदम दामी हो, किन भन्दाखेरि थाकेर आइरहेको हुन्छ, थाकेको बेलामा प्याक प्याक भएको बेलामा पानी खान पाउनु बेस्ट हो। सो हाम्रो यात्रा ट्रेक जङ्गलको बिच बिच उकालो गइरहेको छ है त। ल ए यहाँनिर खाजा खाने पसल रहेछ। Welcome to Marli cottage. त्यो टोलीहरू एकदम धेरै छ। हामी चाहिँ माथिको कटेजमा गएर खान्छौँ चिया। के कटेज हो यो? Gurung garden tea house. दामी। झर्दै कति बजी झर्नुभयो?
हामी कोरीबाट 9:30 बजे
9:30 बजे। आउँदा त ओह्रालो ओह्रालो है। अब तपाईँहरू त 2 घन्टामा पुगिहाल्नुहुन्छ यार।
कस्तो छ माथि अहिले? बिहान खुलेको थियो हिमाल छर्लङ्गै। सही हो यार। ल करिब करिब अहिले 3 बजेर 5 मिनट भयो। हामी 1 बजे सिक्लेसबाट हिँडेको 2 घन्टामा हामी चाहिँ यो के ठाउँ भन्छ हौ? के ठाउँ भन्छ दाजु यो? ओ दाजु के ठाउँ भन्छ? खोरा। खोरा भन्ने लेक, मोरा, मोरा भन्ने लेकमा छौँ। यहाँनिर Gurung tea house, tea and house के कटेज भन्नेमा छौँ। चिया खाना ब्रेक भएको, तर पानी अब ठ्याक्कै पर्न सुरु गर्यो है। ओके, हामी केही बेर अब यहाँ विश्राम गर्छौँ। सो टी हाउसमा यहाँ उकालो उकालो, अब ननस्टप उकालो छ यार। हट। के लेक भन्छ दाजु यसलाई? के ठाउँ भन्छ यसलाई? ठाउँको नाम थाहा छैन होला है। रोरा, रोरो भन्छ यसलाई। रोरो। कति लाग्छ टासा पुग्न अब? 1 घन्टा? यहीँ माथि हो? ए ल ल बिस्तारै जाउँ।
ल
टासाको उकालोमा छौँ हामी अहिले।
पसिना हेर्नुहोस् मलाई।
टासा पुग्न अझै आधा घन्टा बाँकी छ भन्ने कुरा भन्नुभएको छ हाम्रो ब्रदरले।
आधा घन्टा त सधैँ हो कि।
हामी सानो झोला बोकेर हिँडिरहेको छौँ। उहाँ चाहिँ आज बिहानदेखि बडी हेर्नुहोस्।
Strong man.
Any gym होइन?
Gurung
के गुरुङ हो नाम? निशान गुरुङ भाइलाई भेटेको छ। हेर्नु न यता भाइ, निशान गुरुङ हुनुहुन्छ उहाँ चाहिँ होइन? बिहा गर्नु भएको छैन नि?
एज कति हो?
छैन है? 19। ओ my God है। अब कोही यसो झिल्केनीहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
कति उसको लाइन होला नि। पोखराको लेक साइड गयो भने लाइन लाग्छ होला।
आउनु भाइ, आउनु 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 तपाईँ।
यस। यसरी।
अहिले हामी चाहिँ टासामा आइपुगेका छौँ। आज पोखराबाट हिँडेको पहिलो दिनको अन्तिम गन्तव्य हाम्रो आजको बास यहीँ हुनेछ। यो टासा चाहिँ करिब करिब 2400 मिटर हाइटमा रहेको रहेछ। अनि यो चाहिँ पहिला पहिला यहाँ आउँदाखेरि गोठ मात्रै भेटिन्थ्यो अरे। अहिले चाहिँ यहाँनिर सानसानो होटलहरू, कटेजहरू चाहिँ बनाउनु भएको छ। सो हामीसँग हामीलाई डोर्याउने साथीले चाहिँ उहाँले चिन्नु भएको कटेजमा लाँदै हुनुहुन्छ। सो आजको बास चाहिँ यही टासामा। करिब करिब हामी 1 बजे हिँडेको सिक्लेसबाट। हाम्रो हिँडाइ सायद फास्ट भयो जस्तो लाग्यो मलाई। हामी राम्रै हिँड्दो रहेछौँ। अहिले ठ्याक्कै 5 बजेको छ। 5 बजे हामी यहाँ पुग्यौँ भने चाहिँ 1देखि 5 खाना खाएर हिँड्दाखेरि हामी कति 4 घन्टामा यहाँ पुग्यौँ। सो अब हाम्रो यात्रा चाहिँ भोलि बिहान को हुनेछ। भोलि हामी 4 घन्टामा सिक्ले के अरे भोलि हामी 4 घन्टामा चाहिँ कोरी पुग्ने भन्ने छ। यहाँको कटेज कस्तो रहेछ हामी त्यहाँ गएर देखाउँछौँ। सो आजको बसाइ चाहिँ यहीँसम्मको लागि है त। यत्रो बोलाएको नि। ल हामी चाहिँ यो तासाको होटल ब्रदर एन्ड रेस्टुरेन्ट तासामा छौँ। फोन नम्बर यहाँ देख्न सक्नुहुन्छ होइन। So here is our hotel for today. हजुर, second room, hotel brothers Tasa. यहाँ सबै कटेजै कटेज रहेछ है। यही हो, कटेजै कटेज छ। हाम्रो सुनिल सर कता जानुभयो? ल हेर्नुहोस् यहाँ स्थिति हेर्नुहोस्।
हाम्रो लग्जरी रुम, स्विट रुम यही हो।
यही हो। एउटा इन्ट्रेस्टिङ पोइन्ट चाहिँ यहाँनिर आएर के लाग्यो भन्दाखेरि हामी यत्रो 1 बजे हिँडेको 4 घन्टा हिँड्यौँ होइन, अरूलाई त अब 6-7 घन्टा लाग्दो रहेछ। अनि चाँडै टाढा जस्तो आएको थियो, सिधै ओह्रालो सिधै उकालो आएको थियो। त्यहाँबाट सिक्लेस चाहिँ यहीँ देखिँदो रहेछ कि यो गाउँ चाहिँ सिक्लेस हो फेरि होइन। मैले ड्रोनबाट देखाएको छु, ल हेर्नु। सो हामी अहिले यहाँ छौँ। सो तपाईँको यो फेभरेट रुम हो, फेभरेट होटल हो यहाँ तासाको? तासाको फेभरेट होटल?
लास्ट टाइममा पनि म यहीँ बसेको थिएँ। अनि अहिले पनि
अहिले पनि फेभरेट होटल हो।
यस।
को हुनुहुन्छ यहाँको?
यहाँको ओनर हाम्रो जितमान भाइ।
ओनर हुनुहुन्छ? जितमान, जितमान ब्रदर।
ब्रदर हेलो, नमस्ते।
सब भ्लगर आइपुग्यो। जितमान भाइ हाम्रो धन भाइ ऊ चाहिँ पहिला गाइड हो कि उसँग आएको थियो पहिला हामी।
ल जितमान ब्रदर हो, धन सर हाम्रो हुनुहुन्छ, नमस्ते ब्रदर।
गाइड
होटेलमा हामी छौँ यहाँनिर, अब चिया पाक्दैछ, हाम्रै लाग्यो होला होइन।
बेना ए घरको हेर्नु छ चैते मुनि चैते।
सो तपाईँहरू अब आउनुभयो भने यहीँ हेर्नुहोस् है, यहीँ बस्नुहोस्। तपाईँलाई म भोलि बिहान, अहिले पानी सुक्यो भने अथवा भोलि बिहान चाहिँ ड्रोनको टुर पनि दिन्छु यहाँबाट। यहाँ चाहिँ यस्तो जुगा लाग्यो मेरोमा चाहिँ, अरू कसैको लागेको छैन। मैले चाहिँ चप्पल लगाएको थिएँ, सबै जुत्ता लगाएको थिएँ, हिलो हुन्छ भनेर चप्पल लगाएको मैले। यस ठिकै भयो, यति चाहिँ खायो, तर त्यस्तो धेरै चाहिँ लागेन। ब्रदर्स होटेल तासामा यहाँनिर भात पाक्दैछ, मासु पाक्दैछ, ठुलो कुकरमा, सानो कुकरमा। के अरे भाइको नाम के अरे? जितमान होइन? यता क्याप्टेन साहब, यो अहिले सिजन हो नि त कोरीको, कति जति आइरहेछ दिनमा युजुअली? प्राय 9-10 जना, 9-10 जना आएको छ। यो शुक्रबार शनिबार चाहिँ अलिक बढी आउने हो। आज चाहिँ हामी करिब करिब 4 3 12 15 जना जति होला होइन, हामी 15-16 जना जति होला। सो दिनमा 9-10 जना, 9-10 जना आइरहेछ है, भनेपछि राम्रै हो नि। सिजनमा तपाईँलाई एस्टिमेटमा महिनामा कति जति जान्छ जस्तो लाग्छ? दिनमा एभरेजमा 9-10 जना भन्नुभयो, कति कति महिना चल्छ यो सिजन चाहिँ?
त्यही 5 महिना जति।
5 महिना जति चल्छ है। अनि 5 महिनामा एभरेजमा दिनको 9-10 जना जान्छ भनेपछि त राम्रो चलेको रहेछ नि कोरी। जस तपाईँहरू फुल टाइमै यहीँ हो है, अरू केही गर्नुहुन्छ?
हजुर। के भन्छ अरे, गेस्टहरू नआउँदाखेरि गाउँतिर जाने त्यो।
ए उतातिर गाउँतिर जाने, अरू बेला चाहिँ सामान लिन जाने, त्यहाँ जाने, नत्र यो होटल व्यवसाय नै हो।
सामानहरू लिन जाने। हजुर।
ए अनि विदेश जाने सोच आएन कहिले?
अब पछि हो नि त।
पछि कति वर्षको हुनुभयो तपाईँ?
म 27।
27।
हजुर।
अनि यता 28 भने सँगसँगै दौतरी हुनुहुँदो रहेछ।
28।
मेरो चाहिँ भाइ पर्नुभयो होइन दुईजनै। अनि जस विदेश जाने सोच नगरिकन यहीँ केही गरौँ भन्ने हिसाबले बसिरहनु भएको छ है। सो it's very appreciative यार। यो त विदेश जाने लहर चलेको बेलामा यो सिक्लेस गाउँको साथीभाइहरू चाहिँ मैले यहीँ युवाहरू चाहिँ यहीँ यो टुरिज्म प्रमोसनल ट्रेकिङमा राम्रोसँग व्यवसाय गरिरहेको देखेँ। सो क्वाइट एप्रिसिएटिभ है। ल उहाँहरूलाई पनि एकदमै शुभकामना आगामी दिनहरूको लागि पनि है त। ल ल ल। आज चाहिँ हाम्रो यात्राको दोस्रो दिन। हामी हिजो पोखराबाट सिक्लेस, सिक्लेसबाट तासा आएर बसेको थियौँ यो ब्रदर्स होटलमा। र यो बिहान अहिले मौसम हेर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ नै छ, हल्का हल्का पानी परिरहेको छ, हुस्सु लागिरहेको छ। सो आज चाहिँ दिनभरि खुल्दैन यो थाहा भइसक्यो, तर भोलि बिहान चाहिँ खुल्नुपर्छ भन्यो। किन भन्दा हामी आज बेलुका चाहिँ अब कोरी डाँडा पुग्छौँ, त्यहाँ बसेर भोलि बिहानको मौसम खुलिदियो भने चाहिँ हामी त्यहाँ ओभरस्टे गर्नु पर्दैन, धेरै लामो बस्नु पर्दैन होइन। तर आजको दिनको यात्रा चाहिँ हामीसँग अलिकति आजको यात्राको लागि चाहिँ च्यालेन्जिङ नै छ। बिस्तारै जान्छौँ। यहाँको भनाइअनुसार चाहिँ हाम्रो लागि 6 घन्टा उहाँहरूले चाहिँ हिँड्न नसक्ने भनेर भयो, उहाँहरू चाहिँ 4 घन्टामा पुग्नुहुन्छ अरे। हामी हिजोको हिसाबले यात्रा गर्ने हो भने हामी हिँड्न सक्ने मान्छे भए भएर हामी पनि 4 घन्टामा पुग्थ्यौँ, तर बाटो चाहिँ आज के अरे वर्षासँगै हुने भए भएर हामी पनि 6-7 घन्टा लगाएर बिस्तारै हिँडेर हामी बेलुका कोरी पुग्ने प्रयास गर्नेछौँ। सो हाम्रो अब खाजा रेडी भएको छ, खाजा खाएर हाम्रो यात्रा सुरु गर्नेछौँ। अनि यो ब्रदर्स होटलमा बस्दाखेरिको बसाइ चाहिँ एकदमै राम्रो भयो मेरो लागि चाहिँ। राम्रो व्यवस्थापन गर्नुभएको रहेछ, बेडको क्वालिटी अनि ओढ्नेको क्वालिटीहरू चाहिँ सफा चिटिक्क पारेर राख्नु भएको रहेछ। र खाना पनि हिजो भोक लागेर हो क्या हो, 3 चोटि थपेर खाइयो, एकदम मिठो बनाउनु भएको थियो। खाना बस्नको लागि चाहिँ एकदम राम्रो रहेछ। I totally recommend this hotel है त।
दाइ।
ल हामी चाहिँ अहिले माथि एक सिक्लेस कास्की भनेको छ, वरिपरि चाहिँ यहाँ सबै कटेजहरू रहेछ। अब यहाँभन्दा माथि चाहिँ एकैचोटि कोरीमा हो। सो अब हामी यहीँ खाना खान्छौँ। हामी यहाँबाट ओ भोटे, ए भोटे भोटे चिया खाँदैछ हामी यहाँ। हेलो, कोडी पानी हो, चिया होइन?
पानी खाँदैछु। चिया चिया पानी हो, अनि यसको पछि चिया खाने हो।
सो यो हामी चेगामा छौँ अहिले, करिब करिब 3000 मिटर हाइटमा छ है। यहाँ अब खाना खाने। अनि यहाँबाट कति लाग्छ दाजु माथि पुग्न कोरी?
माथि पुग्न तपाईँको 3-4 घन्टा लाग्छ।
हामी तलबाट 1.5 घन्टामा यहाँ पुग्यौँ, कति लाग्ला हामीलाई?
तपाईँहरूलाई 4 घन्टा चाहिँ फिक्स लाग्छ।
फिक्स लाग्छ 4 घन्टा? ल लेखेर राखौँ है।
हजुर।
ओके। यतिखेर बिहानको करिब करिब 11 बजेको छ र हामी चाहिँ चेगामा आइपुगेको छौँ। यो चेगा भन्ने चाहिँ करिब करिब 3000 मिटरमा हाइटमा रहेछ। यो तल तासाबाट सेकेन्ड डेको ट्रेकमा चाहिँ 2 घन्टामा इजिली पुग्न सकिने खालको रहेछ। अब यहाँ खाना खाने प्लान छ।
हामी चाहिँ 1.5 घन्टामा आइपुग्यौँ 1.5 घन्टा।
है। हाम्रो हिँडाइ चाहिँ अलिकति अरूभन्दा फास्ट नै रहेछ, हाम्रो रेगुलर हिँडाइ भएर 1.5 घन्टामा ठ्याक्कै हामी यहाँ पुगेका छौँ। सो हाम्रो खाना खाने बन्दोबस्त यो छ। अब यहाँबाट खाना खाइसकेर अब 1-1.5 घन्टामा फेरि हामी माथि पुग्छौँ। माथि पुग्नलाई कति लाग्छ भने
हामीलाई चाहिँ 3 घन्टा, हामीलाई 3 घन्टा, अरूलाई लगभग 5 घन्टा लाग्छ भन्ने छ के अरे।
अराउन्ड 3, 5, 6 घन्टा। आज जो सेकेन्ड डेको ट्रेक चाहिँ इजी नै रहेछ। फर्स्ट डेको हिजोको ट्रेक चाहिँ सिधा खाल्डोमा, ओह्रालो खोलामा र उकालोमा गर्दाखेरि अलिकति स्ट्रगल नै रहेछ।
यस्तो हामी ओह्रालो झर्ने बेला कस्तो भने हाम्रो मसलहरू जाम भयो क्या, त्यसपछि उकालो चढ्नलाई गाह्रो हुन्छ नि त होइन। अनि त्यसपछि यो खासमा यो सिक्लेसदेखि यो खोरी खोरी हुँदै मुस्ताङ मनाङ जानलाई चाहिँ यो खासमा टोनी हेगन ट्रेल भन्नु रहेछ।
ए, यो ट्रेलको नाम टोनी हेगन हो।
टोनी हेगन ट्रेल राम्रो छ। अझै पनि यो भर्खर भर्खर चाहिँ घुमन्तेले एक्सप्लोर गरेको ठाउँ हो। त्यही भएर हामी चाहिँ कस्तो खालको चाहिँ डोमेस्टिक टुरिज्मलाई कसरी चाहिँ मुभमेन्ट गर्न सकिन्छ त्यो किसिमले हाम्रो एउटा रिसर्च पनि हो।
रिसर्च पनि हो।
हामीले के गर्न सक्छौँ भन्ने चाहिँ अध्ययनको सिलसिलामा पनि आएको जस्तै हो। त्यही हो, रमाइलो लागिरहेको छ। सायद अबको हामी 3 घन्टामा माथि कोरी पुग्छौँ। त्यसो कोरीमा चाहिँ के खालको चाहिँ कस्तो छ ब्युटिनेस छ त्यो हामी देखाउनेछौँ।
यहाँ चाहिँ वरिपरि 4-5वटा, एउटा माथि 2, 3, 4, 5वटा चाहिँ कटेजहरू छ। त्यस खानाको लागि जस ठाउँ ठाउँमा जस राम्रै बन्दोबस्त रहेछ, त्यस्तो खासै गाह्रो छैन है, त्यस्तो गाह्रो छैन।
राम्रो छ, राम्रो छ, राम्रो छ।
र यो चेगा चिगा जे भने पनि यो चेगा भनेको गुरुङ भाषाको शब्द रहेछ। यो चाहिँ यो चाल्नको लागि हामीले चाहिँ चाल्ना भन्छौँ होइन, चाल्ने भन्छौँ नि होइन, यो गुरुङ भाषामा चेगा भन्छ, त्यसैको नाममा चाहिँ यो राखिएको रहेछ है त।
हो, चाल्ने चाल्ने।
अहिले हामी कता छौँ?
हाम्रो खाना खाँदै यस्तो बवाल मिठो भइरहेको।
ए
हेर्नु न यहाँ
थपिराख्नु भन्छ।
थाहा अब हामी बलियो भएर हामी कोरी जाने हो।
चैते सर यहाँ
चैते सरले यता भाइहरूलाई देखाइदिनु, यता सरलाई
खाना पाक्दैछ।
ठ्याक्कै छोरो काम लाग्छ।
यहाँ भाइहरू पनि खाँदै हुनुहुन्छ खाना।
हाम्रो भाइहरूको फर्स्ट ट्रेक।
थपी थपी खानु है, मजाले खाँदै।
हामीसँग। अनि भयो हामीसँग तलबाट यहाँ थुप्रोजना साथीहरू आउनु भएको छ। खासमा हिजो के हो संयोगवश हामीसँग ग्रुप ठुलो भएको छ क्या, 15-17 जना हामीसँगै बसेका थियौँ है हिजो एउटै होटलमा ब्रदर्समा बसेका थियौँ। उहाँहरू चाहिँ दाङबाट होइन त, दाङबाट आउनु भएको छ। दाङ खासै हाम्रो लागि टाढा चाहिँ होइन, साथीभाइ हो होइन, किनभने बाटो रुकुमबाट तल झर्ने बेला दाङै भएर आउने हो। उहाँहरू चाहिँ कहाँबाट आउनु भएको अरे?
हामी दाङ तुलसीपुरदेखि।
दाङ कता? तुलसीपुरबाट है। कहाँबाट त्यो मुड चल्यो हो तुलसीपुरबाट पोखरा आएर यहाँ आउने?
केटाहरू पागल छ, हिँडिदिन्छ हौ जहाँ भए नि।
जहाँ पनि हिँड्छ।
के के हो नाम चाहिँ?
मेरो अनमोल।
अनमोल, विष्णु, दीपक,
विष्णु मेरो।
सुशान्त केसी।
सुशान्त है त। यहाँ अनुभव, ए अनमोल, अनुभव होइन के हो? ए अनुभव श्रेष्ठ भने अनमोललाई कस्तो लागिरहेको छ
अनमोल।
अनमोललाई अनुभव कस्तो भइरहेछ?
अहिलेसम्मको ट्रेक?
ट्रेक त के हुनु र, अब ठिकै लागिरहेको छ, पहिला पनि गरेर हो।
ठिकै होइन?
अनि अब फेरि पनि अर्कोचोटि अब नेक्स्ट प्लान पनि हुँदैछ।
हुँदैछ।
यहाँदेखि गइसकेपछि हाम्रो मुडै हो,
यही त होइन,
मुडै होइन, जस
एक दिन प्लान हुन्छ, अर्को दिन हिँडिहाल्छौँ हामी, त्यस्तै छ हामी।
इजी छ होइन, सबैजना आउँदा हुन्छ, बिस्तारै बिस्तारै गर्दै जानु पर्यो।
जस रमाइलो छ है। अब बाटोमा झन्डा छ, बाटोमा खासै ब्युटिनेस स्पोट देखिएको छैन। अब खासै बाटोमा हेर्न लायकको कुराहरू चाहिँ केही पनि छैन। एकैचोटि सायद कोरी गएर माउन्टेन रेन्ज र त्यहाँको फाँटहरू चाहिँ हेर्ने स्पोट हो होइन। अहिले बाटोमा चाहिँ खासै केही देखिएको छैन है।
मनसुनको लागि बेस्ट ट्रेक छ है मनसुनमा होइन।
जुका टोकाउँदै हिँड्दै होइन।
दामी छ।
अलिअलि जुकालाई खुवाउँदै।
ल अनि हामीसँग काठमाडौँबाट आउनु भएको पनि टोलीहरू छ। जस हामी अहिले ठुलो टोली छौँ खासमा 15-16 जना। ल अनि उहाँ चाहिँ हामीसँग तलै सिक्लेसदेखि नै रिसिभ गरेर आउनु भएको हो। उहाँको चाहिँ होटेल छ कोरीमा। लाउरे दाइ, अब यहाँ पुरा ज्यान हेर्नु, ज्यानै हेरेर लाउरे हो के हो थाहा हुन्छ।
सिक्लेस म्यान।
सिक्लेस म्यान हो उहाँ चाहिँ होइन। के भयो तपाईँको नाम?
मेरो ललित गुरुङ। ललित गुरुङ हो। अनि होटलको नाम के छ माथि?
होटल आइसफल।
होटल आइसफल छ होइन। कोरीमा हामी कस्तो त्यो होटल कस्तो छ भनेर त्यहीँ पनि देखाउँछौँ। सो उहाँले नै हामीलाई खासै रिसिभ गर्नुभएको, बाटोमा उहाँले नै हामीलाई चाहिँ गाइड गराउनु भएको छ, सहजीकरण गराउनु भएको छ। So is so much helpful person, एकदम एप्रिसिएट है त।
Thank you so much.
What is this? I will show you the wild strawberry है।
It's Wild strawberry.
ल हेर्नुहोस्, look at here.
Organic, Natural wild strawberry.
Wild strawberry. के हो यो स्ट्रबेरी चाहिँ? खै भाइ देखाउनु त स्ट्रबेरी। यहाँ यसरी हामी खाइरहेको छौँ होइन, वाइल्ड स्ट्रबेरी है गाइज। यो चाहिँ भेट्छ हामी यहाँ बाटोमा।
दिदीले लट्ठी ल्याउनु भएन।
हेर्नुहोस् है।
ए सकिन्छ, यहाँ सकिन्छ है।
उकालो छोडेर अब चाहिँ मत्थर मत्थर स्लोपी स्लोपी तेर्सो तेर्सो बाटो आएको छ। सायद अब हामी केही मिनटमा कोरीको जुन मेन पोइन्ट हुन्छ, जहाँ बस्ने स्थान छ, त्यहाँ पुग्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ welcome to Kori. 3800 metre हाइटमा रहेछ कोरी चाहिँ। यो घुमन्ते the amazing traveller सुरुमा उहाँहरू आएर यो डेस्टिनेसनलाई चाहिँ प्रमोट गर्नुभएको हो। एकदमै धेरै रिच आउट भएको थियो उहाँहरूकोमा, युट्युबमा मिलियन कटेको छ। अनि त्यसपछि धेरैजनाले कोरीको बारेमा थाहा पाउनु भएको हो। अब चाहिँ हामी करिब करिब पुग्न आँटेको छौँ। सो गाइज अहिले हुस्सु एकदम धेरै लागिरहेको छ। We expect that भोलिसम्म बिहान हामी राम्रो भ्यू हेर्न पाउँछौँ, पाएन भने पनि राम्रो भ्यू हेरेरै जान्छौँ है त। अब हामी होटल नजिक नजिकै पुगेको छौँ। यहाँ एरो देख्न सकिन्छ, यो तलबाट चाहिँ कोरी नमस्ते होटल जाँदो रहेछ। अनि यताबाट माथि चाहिँ यो होटल आइसफल कोरी अनि होटल न्यानो कोरीमा छौँ। हामी चाहिँ तलबाट ललित गुरुङ भाइकोमा आउने भएको भएर उहाँको चाहिँ होटल आइसफल कोरीमा जाँदैछौँ। सो हामी तेर्सो अलिकति माथि माथि जान्छौँ है।
कार्टुन यता छ है कान्छा।
हेलो, के भइरहेछ?
कति सत्य छ तर हिस्टोरी चाहिँ तर सत्य नै हो भन्छ अहिले पनि होइन।
यतिखेर म कोरीमा छु। कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो कोरी पछिल्लो पटक निकै चर्चामा छ। आज दिनभरि हामी तासाबाट हिँडेका थियौँ अनि दिनभरि वर्षाले गर्दाखेरि यात्रा करिब करिब सजिलो पनि भयो, अलिअलि गाह्रो पनि भयो। तासाबाट करिब हामी त्यही 5 घन्टा जति हिँड्यो भने हामी यहाँ पुग्यौँ है। अनि दिनभरि वर्षा भए तापनि, पानी परे तापनि अहिले मेरो पछाडि देख्न सक्नुहुन्छ राम्रो कुहिरोको घुम्टोले ओडा जस्तो एकदम दामी होइन, बादलमाथि हामी छौँ भन्ने जस्तो दृश्य देख्न सकिन्छ। सो हामी उयो तलबाट नै आएको हो, यहाँ पछाडिबाट सिक्लेस गाउँ पनि देखिँदो रहेछ। Sikles is quite beautiful village. अनि त्यहाँबाट हामी करिब करिब 1.5 डे भनौँ न होइन, हिजो पोखराबाट आएर सिक्लेसबाट हामी तासामा आएर बसेको थियौँ। यो कोरी चाहिँ करिब करिब 3850 भन्नाले 3900 मिटर हाइटमा भन्दा फरक पर्दैन। यो कोरीको बारेमा अब धेर थोर त मलाई त्यति धेरै थाहा भएन अहिले सोद्धाखेरि पनि। यो कोरी चाहिँ पहिला पहिला यहीँ सिक्लेसबाट वरपर गाउँबाट चाहिँ भेडा चराउनको निम्ति यो भेडी गोठहरू चाहिँ रहेको अनुमान लाउन सकिन्छ र त्यही पनि त्यही भन्नुभएको छ। यो भेडा गोठालाहरूले यहाँ भेडा चराउन आउने क्रममा चाहिँ यहाँबाट हिमालको वरिपरि दृश्य चाहिँ राम्रो देखिने भएर पछिल्लो पटक 3-4 वर्ष मात्रै भयो क्यारे हाम्रो घुमन्ते टोली, हाम्रो कञ्चन राई सरले चाहिँ आएर यहाँनिर एक्सप्लोर गर्नुभएको थियो। त्यसपछि चाहिँ कोरी पछिल्लो पटक एकदमै राम्रो पिकअप लिएको छ टुरिज्म सेक्टरमा। मलाई यहाँ आइसकेपछि दुई तिनवटा कुराहरू भन्नै पर्ने कुराहरू चाहिँ लागेको छ। मैले दृश्य वरिपरि देखेको छैन, ब्युटिनेस आफैमा राम्रो छ, इन्स्टामा पनि धेरै देख्नु भएको होला, त्यो मिलियन कटेको छ, घुमन्तेको भिडियोमा पनि देख्नु भएको छ। यहाँ आइसकेपछि मैले अहिले चाहिँ म यहाँनिर बसेको छु होटल आइस फलमा होइन, हाम्रो ललित गुरुङजीको घरमा बसेका छौँ हामी, होटलमा बसेको छौँ। अनि भित्रपट्टि हेर्दाखेरि एकदम चिटिक्क एकदम हाइजेनिक सेटलमेन्ट गर्नुभएको छ। बस्नको लागि चाहिँ एकदमै दामी लाग्यो मलाई। म अरू होटलभित्र पसेको छैन है, अरूमा कस्तो छ थाहा छैन। अनि अर्को चाहिँ मलाई एकदम युनिक लागेको, अरू ठाउँमा थाहा छैन, म अरू ट्रेक जाँदाखेरि पनि मैले देखेको छैन। भर्खर टोइलेट गएर आएको म होइन, टोइलेट जाँदाखेरि त्यहाँनिर छेउमा डस्टबिन राख्नु भएको छ, जसले चाहिँ टोइलेट पेपरहरू चाहिँ गार्बेज गर्न सजिलो हुन्छ। र अर्को क्वाइट एप्रिसिएटिभ चाहिँ त्यहाँनिर सेनिटरी प्याड पनि राख्नु भएको छ क्या। सो लेडिज मान्छे आउँदाखेरि कसैले प्याड बोक्नु भएको हुन्छ हुँदैन, अनि सडनली मेन्स्ट्रुएसन पिरियड पनि हुन्छ होइन, त्यो टोइलेटमा सेनिटरी प्याड देख्दाखेरि चाहिँ म एकदम इम्प्रेस्ड भएँ। जस उहाँहरूले चाहिँ यो टुरिज्म कल्चर चाहिँ एकदम राम्रोसँग बुझेर चाहिँ यो होटल व्यवसाय गरिरहनु भएको रहेछ। ललित सर हुनुहुन्छ, उहाँको होटलमा छौँ र यहाँ आइसकेपछि तपाईँको होटलमा कतिजनाको एकोमोडेसन अटाउन
हाम्रो चाहिँ अहिले चाहिँ तपाईँको 12-15 जनाको क्यापेसिटी छ। अहिले चाहिँ बिस्तारै बिस्तारै हुँदैछ, कामहरू बिस्तारै हुँदैछ। अब चाहिँ बिस्तारै बिस्तारै यो डाइनिङहरू किचनहरू हुँदैछ।
आएको छ। म उहाँको डिटेल चाहिँ मेरो तल डिटेलमा राखिदिन्छु, उहाँको कन्ट्याक्ट डिटेलहरू मेरो भिडियोमा तल डिटेलमा हेर्न सक्नुहुन्छ है त। ल, यहाँ वरिपरि यता पनि हेर्नु सक्नुभयो भने यता पनि छ होइन। यो वरिपरि दामी हरियो फाँट छ यार। म अहिले यतातिर हिमालको फाँट चाहिँ खुलिया छैन, तर अहिले चाहिँ राम्रो खुल्यो है। सुनिल सर, तपाईँलाई कस्तो लागिरहेछ? हाम्रो सुनिल सर पछिल्लो पटक भाइरल मान्छे हुनुहुन्छ, घर ज्वाइँको चैते हुनुहुन्छ उहाँ। कस्तो लाग्यो तपाईँलाई अहिलेसम्मको हेर्दाखेरि?
यो अब यो यताको दक्षिण बेल्टकोलाई चाहिँ हेऱ्यो, यो चाहिँ एकदमै राम्रो छ। यो हाइटबाट चाहिँ तलको ल्यान्डस्केप हेर्दा ल्यान्डस्केप एकदम राम्रो छ। यो नर्थ साइड चाहिँ अझै खुलेको छैन, खुलेपछि अझै पनि यो जहाँसम्म यसको ब्युटिनेस चाहिँ नर्थ साइडमा छ जस्तो लागिरहेको छ।
हिमाल चाहिँ उता देखिन्छ नि त।
त्यसपछि यो खासै त्यति धेरै हाइट पनि होइन, तैपनि यसको सुन्दरता, यसको चाहिँ यो एट्र्याक्सन गर्ने पार्टहरू चाहिँ धेरै रहेछ क्या। अघि खुलेको थिएन, अहिले आउँदा चाहिँ यस्तो मजाले खुल्यो है।
हो भने
यति राम्रो, यति राम्रो चाहिँ छ।
अघि आउँदाखेरि त
अब हेर्नु न, सिक्लेस गाउँ यहीँनिर छ है। त्यहाँदेखि हामी आउनलाई हामी 2 दिन लगायौँ।
हो भने है।
खासमा एक दिनमा आइने हो। जस एकदम राम्रो छ। ट्रेक पनि अब एक्सट्रिमली अलिकति चाहिँ उकालोहरू भए पनि ठिक छ, रमाइलो छ।
रमाइलो छ है, दामी छ यार। यताको भ्यू चाहिँ हेर्दै देखाउनु त भाइ, यहाँनिर दामी दामी लाग्यो क्या सिक्लेस होइन पोखरातिर है। है हजुर। अब यो गुरुङ सभ्यता सिक्लेसको हामी छुट्टै भिडियो बनाउँछौँ है, सिक्लेसभित्रै छिरेर सिक्लेसको बारेमा। सो वरिपरि एकदम दामी लागिरहेको छ। क्यामेरामा हुनुहुन्छ हाम्रो दिलचन भाइ होइन, अब उहाँको भनाइ पनि हामी एकछिनमा लिन्छौँ। वरिपरि है दामी लाग्यो। अब भोलि बिहान खुलोस् भन्ने हाम्रो एक्सपेक्टेसन हो। भोलि बिहान यतातिर खुल्यो भने यो पनि हामी ब्युटिनेस देखाउनेछौँ।
बेलुकी समयको कोरीको दृश्य गजबको देखिएको थियो। एकछिन त्यही सुन्दरताको आनन्द लिएर हामी होटलमा गिटार बजाएर केही बेर रमाइलो गर्छौँ र भोलि बिहानको सुन्दर दृश्यको पर्खाइमा हाम्रो दोस्रो दिन यहीँ सकिन्छ।
Welcome to day 3। So अहिले बिहानको 7 बजेको छ। अहिले हेर्दाखेरि अवस्था चाहिँ यो पुरै कोरी डाँडा एकदम क्लियर छ। अनि पछाडिपट्टि हेर्ने हो भने हिमालको केही भागहरू देखिएको छ, तर माथिबाट कुहिरोले केही भागहरू छोपेको छ। अब एक्सपेक्टेसन चाहिँ अलिकति खुल्छ भन्ने हो। 7 बजेको छ, बिस्तारै घाम उदाउँदै गर्दाखेरि 9-10 बजेसम्म खुल्यो भने चाहिँ हामी तपाईँहरूलाई यहाँबाट देखिने हिमालयन रेन्ज पनि हामी देखाउने प्रयास गर्नेछौँ। र अहिले चाहिँ हामी यो कोरी डाँडाको वरिपरि थुम्काहरू एक्सप्लोर गर्न गइरहेको छौँ। फुलहरू अहिले अलि ढिलो भएर होला र पहिला मान्छेहरू पनि धेरैजना आएर होला टिपेर, अथवा यो भेडाहरू पनि आइसकेको छ अनि मासिसकेको छ। केही मात्रा मात्रै भेडाहरू देखिरहेको छ। अनि हामी चाहिँ यो थुम्काहरू एक्सप्लोर गर्ने क्रममा यतापट्टि सानो भेडा गोठ छ, त्यो भेडा गोठ चाहिँ हामी हेर्न गइरहेको छौँ होइन। जे जे भेटिन्छ हामी त्यो त्यो तपाईँलाई यो कोरीबाट देखाउने प्रयास गर्नेछौँ। So welcome to day 3 from Kori.
Breakfast यो पुरी चाहिँ पुरी, त्यसपछि अन्डा अनि यहाँ चना र आलु छ। ह्याप्पी बबाल छ, कलर मिठो छ।
यार्चा गुम्बा है कोसेली।
ओ कोरीको यार्सा। अरे विथ हनीमा डुबाएर। ओ my God, double.
Thank you भाइ।
कोरीले त चाहिँदैन थियो यार।
Thank you भाइ, हाम्रो भाइले
ल हस्, thank you. Wow यार्सा।
धन्यवाद छ हाम्रो ललित भाइलाई। Thank you so much. कस्तो लाग्यो विल्सन?
फेसबुकमा फ्रेन्ड हुनुपर्छ है भाइ।
हुन्छ हुन्छ, मेरो चाहिँ ललित गुरुङ छ।
ल करिब करिब हाम्रो कोरीको यात्रा यहीँ सकिन लागिरहेको छ। हामी फर्किन आँटेका छौँ र यो हामी अहिले आइसफल होटल, आइसफलको होटलको किचनमा छौँ। हामीसँग हाम्रो आइसफलको साथी हुनुहुन्छ ललित गुरुङ अनि हाम्रो यहाँ सुनिल सर हुनुहुन्छ। सानो अब कोरी आइयो होइन, यहाँ बसियो, कस्तो लाग्यो भनेर सुनिल सरलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै राम्रो, सोचेको भन्दा राम्रो लाग्यो। अब यहाँ कस्तो खालको छ के छ भन्ने अब नर्मल्ली एउटा माइन्ड मेकअप त थियो, तर कस्तो भने सामान्य नर्मल्ली पनि हामी कसरी उहाँहरूले चाहिँ जसरी हामीलाई एकोमोडेसन प्रोभाइड गर्नुभएको छ नि गाँस बासको लागि होइन, त्यो कुराहरू चाहिँ मलाई यो अलि यो कस्तो भने सराहनीय। हामीले योबाट गेन लिएर हामी अरू ठाउँमा पनि अथवा हाम्रै ठाउँतिर पनि यस्तो खालको गर्न सकिन्छ नि त। अनि त्यो हाइजिनको कुराहरू एकदम राम्रो, सुत्ने ठाउँमा सफा छ होइन, टोयलेट सफा छ। त्यसमा चाहिँ तपाईँले पनि भन्नुभएको छ जस्तै त्यहाँको प्याडदेखि सेनिटरी प्याडदेखि लिएर चाहिँ अनि अरू कुराहरूको पनि व्यवस्था छ। अनि खानेकुरामा एकदम हाइजिन के एकदम राम्रो सरसफाइ। अनि नर्मली हेर्दा चाहिँ गोठ छ होइन, तर चाहिँ अनि उहाँहरूको चाहिँ हस्पिटालिटी एकदम अब बोल्ने कुरामा लोयल होइन, हरेक कुरा चाहिँ एकदम राम्रो लाग्यो नर्मल्ली। अनि हामी यहाँ आउँदा चाहिँ वेदरले त्यति साथ नदिए पनि जति हाम्रो 100 नपुगे पनि 90सम्म चाहिँ हाम्रो एक्सपेक्टेसन मिट गरेको छ। खुसी लागेको छ उहाँहरूको के अरे हस्पिटालिटी, हामी चाहिँ फुल्ली चाहिँ सेटिस्फाई भएका छौँ। धेरै कुरा धेरै नलेजहरू चाहिँ हामीले गेन गरेको छौँ। धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। फेरि फेरि पनि भेट्नेछौँ। तपाईँहरूलाई पनि हाम्रो गाउँतिर इन्भाइट गर्न चाहन्छौँ होइन। अरू चाहिँ उहाँलाई चाहिँ
यो यस्तो किसिमको फेसिलिटी र यो टुरिज्म नलेज भन्ने कि होइन, योलाई चाहिँ ज्ञानको कुराहरू, यो टुरिज्म आन्तरिक पर्यटनमा चाहिँ यतिको ज्ञान चाहिँ सबै ठाउँमा भइदियो भने नेपालको हरेक कुनाहरू यसरी नै पपुलर हुने, अनि यति नै सजिलो तरिकाले घुम्न सकिने, सजिलो तरिकाले एकोमोडेसनमा सेटिस्फाई हुने हुन्थ्यो कि। अब म पर्सनल्ली सुदूरपश्चिमबाट, अनि यसरी हेर्ने हो भने सुदूरपश्चिमको कुनै पनि ठाउँमा यतिको एकोमोडेसन र यो बाटोको लजिङ फेसिलिटी छैन होइन। अपिको अलिअलि भइरहेको छ र पनि यतिको नलेज छैन क्या मान्छे समुदायमा चाहिँ।
हो नि, हामी अब खासमा अलिकति यो रिसर्च बेसमा पनि आएको हामी, किनभने टुरिज्ममा मैले काम गर्ने, अब हामी युवाले नगर्ने कसले गर्ने त होइन।
हो हो, गर्ने
जस्तै यहाँ पनि सिक्लेसको हाम्रो जस्तै उहाँ जस्तो युवाहरूले जसरी गरिराख्नु भएको छ नि, हामी सिक्लेसदेखि यहाँ आउँदासम्म चाहिँ हरेक ठाउँमा जस्तै टी हाउस, त्यसपछि चाहिँ खाना खाने ठाउँहरू, बासको व्यवस्थापनहरू सब युवाहरू खतिराखेको छ क्या होइन। त्यो हाम्रो आफ्नै ठाउँको लागि, यहाँ त एकदम विदेशी पर्यटकको लागि होइन नि त होइन, यो डोमेस्टिक टुरिज्मको लागि चाहिँ डेभलपमेन्ट गर्नको लागि जस्तै पहिले उहाँहरू आफै लाग्नु भएको छ, जस्तै घुमन्तेलाई बोलाएर त्यस पछाडि चाहिँ अरू अरू चाहिँ भ्लगरहरू पनि आउनु भएको छ, उहाँहरू आफैले चाहिँ यस्तो खालको चाहिँ एकोमोडेसनको चाहिँ व्यवस्थापन गर्नुभएको छ, खासमा आफै यसरी खतिराख्नु भएको छ क्या। अहिले चाहिँ अब हाम्रो गाउँठाउँतिर हेर्ने भने सबै चाहिँ बाहिर छन्, युवा नै भेटिँदैन होइन। तर यहाँ चाहिँ युवाहरू यति गर्नु भनेको चाहिँ यो धेरै राम्रो कुरा हो।
एकदमै सराहनीय।
आफ्नै गाउँठाउँमा आफ्नै ठाउँलाई चाहिँ कसरी चाहिँ एक्सप्लोर गर्ने, प्रमोट गर्ने भन्ने कुरामा लागिराख्नु भएको छ। त्योप्रति तपाईँहरूप्रति हामी एकदमै आभारी छौँ। तपाईँहरूप्रति चाहिँ हामी धेरै चाहिँ सिक्नुपर्ने चाहिँ सिकेर गइराखेको छौँ।
सिकेर ओ ओ ओ
यो कुरालाई हामी कति लागू गर्न सक्छौँ सक्दैनौँ त्यो आफ्नो ठाउँमा होला होइन। अझै पनि गर्दै हुनुहुँदो रहेछ, यो अझ सुरुवात भन्दै हुनु कति छ र त्यो 3-4 वर्ष त भयो होइन एक्सप्लोर भएको, अझै चाहिँ राम्रै हुँदैछ।
गर्दै हुनुहुन्छ। हो हो हो, अब धेरै हुन्छ, हामीसँग ललित सर हुनुहुन्छ। ल तपाईँले अब चाहिँ हामीलाई अनि यो हेरिरहनु भएको मान्छेलाई के भन्नुहुन्छ?
धन्यवाद हजुरहरू कोरी आउनु भएकोमा है, होटल आइसफल कोरीमा बस्नुभएकोमा। खाना बस्न भन्ने यस्तै हो है, दाजुभाइ भेटघाट भयो, राति गीत गायो, त्यस्तै त्यस्तै चिज त हो हाम्रो मेमोरी भन्ने। मरि लानु के छ र, याद त हो होइन, मान्छेको याद नै ठुलो कुरो हो। अब तपाईँहरू मसँग यति टाइमपछि भेट्यो, अब त जिन्दगीभर मैले याद रहनेछ तपाईँहरूलाई चाहिँ। त्यही त हो, अब याद नै ठुलो कुरो हो। एकदम धन्यवाद सबैजनालाई कोरीमा आएर भिजिट गरिदिनु भएकोमा। अब खाना बस्न भन्ने त्यस्तै हो। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ।
हुँदैछ बिस्तारै कोरीको एक्सप्लोर हुँदैछ उता उता पछाडि नि मनाङको। यस प्लानिङ चाहिँ के हो भन्दाखेरि चाहिँ मनाङसम्म बाटो खोलिदियो भने एकदम फ्युचर प्लान चाहिँ राम्रो, गुम्सिएको ठाउँहरू चाहिँ मान्छेले हेर्न पायो भने तपाईँको कुनै कुनै ठाउँहरू मान्छे गोठालो मात्र गएको ठाउँ छ, त्यो ठाउँहरू गोठालोले मात्र पत्ता लगाएको ठाउँहरू छ, त्यो ठाउँहरू हामीले यस्तै क्यामेरामा राखेर भेट भेटमा पुऱ्याउन सक्यो भने चाहिँ अझै एक्सप्लोर भइदियो भने चाहिँ नेपाल हो, नेपाल राम्रो छ, नेपाल घुम्नुहोस् होइन।
हिडन प्लेसहरू चाहिँ
तपाईँको यो सिक्लेसको यो एरिया मात्र होइन कि नेपाल जुनै ठाउँ गयो भने छुट्टै छुट्टै पहिचान बोकेको ठाउँ छ नेपाल। तपाईँको नेपालमा जति घुम्यो नि चित्त बुझ्दै बुझ्दैन, यति राम्रो ठाउँहरू छ कि म नि घुमिराखेको हुन्छु। तर घुम्ने मान्छेलाई यो एउटा नसा हो, यो एकदम ठुलो नसा हो घुम्ने मान्छेलाई। तपाईँको यो नसा भन्ने चिज चाहिँ घुम्नेमा प्रकृतिसँग नसा बसेपछि केले नि रोक्न सक्दैन रहेछ क्या। धेरै धेरै धन्यवाद है।
ल हस् हस्, धेरै धेरै धन्यवाद भाइलाई पनि।
भाइलाई भन, भाइलाई।
ल भाइले हामीलाई मिठो खाना खुवाएर अब चाहिँ बिदाइ गर्नु। अनि कस्तो लागिरहेछ त यहाँ चाहिँ?
एकदम राम्रो लाग्यो।
राम्रो लागिरहेछ?
तिम्रो नाम भन न, एज।
नाम लोकेन्द्र।
भाइको एकदम टेस्टी
नाम के अरे?
लोकेन्द्र।
लोकेन्द्र गुरुङ।
हजुर।
ल ठिक छ, हामीलाई धेरै धेरै धन्यवाद छ भाइलाई हामीलाई मिठो खाना खुवाएकोमा।
हुन्छ। ल हामी चाहिँ आइसफल रेस्ट होटेलमा बसेर एकदमै सन्तुष्ट भएको छौँ र समग्र कोरी भिजिट चाहिँ सान्दर्भिक नै भएको छ, फ्रुटफुल नै भएको छ, सिकाइमूलक नै भएको छ। अनि नयाँ ठाउँ आइयो होइन, नयाँ ठाउँ हेरियो, एकदमै राम्रो भएको छ। सो हाम्रो भिडियो यहीँ समापन गर्दछौँ। हस्, धन्यवाद।